पाँच पाण्डव त्यतिखेर अब बस्न हुँदैन। राजा आफ्नो नाति परीक्षितलाई ल्याएर राजगद्दीमा राखिदिनु भयो। बाबु अब राम्रोसँग राज्य गर है, हाम्रो कुलको धर्मको मर्यादालाई थापना गरेर कुनै पनि विघ्न बाधा नल्याइकन कुलको इज्जत थामेर मेरो बाबु राज्य गर्नु है बाबा भनेर राजा परीक्षित राजगद्दीमा राखिदिनु भयो। पाँच पाण्डव स्वर्गद्वारीको बाटो हुँदै बद्रीधाम निक्लँदै अब स्वधाम जानुभयो। सँगै पाँचैजना हिँड्दै हुनुहुन्थ्यो। महाभारतमा यसको प्रसङ्ग छ। हिँड्दै जानुभयो। पाँच भाइ सँगै जाँदा अन्तिममा सबैभन्दा पहिले सहदेव हिँड्न सक्नु भएन, बाबु हिँडन सक्नु भएन, थला पर्नुभयो। अलि माथि गएको नकुलजी हिँड्न भएन, अलि माथि पुग्दा जब सक्नु भएन अर्जुनजी, अलि माथि पुग्दाखेरि भीमसेन पनि द्रौपदी हिँड्न सक्नु भएन, बोक्नुभयो। त्यतिखेर भीमसेनले अलि माथि पुग्दा भीमसेन पनि हिँड्न सक्नु भएन। युधिष्ठिर अगाडि बढ्नुभयो, दाई हामीलाई किन वास्ता गर्नुहुन्न भन्दाखेरि बाबु हेर, जीवनमा जसले घमण्ड गर्छ उसले त काहीँको गति उसले प्राप्त गर्न सक्दैन, अगाडि बढ्न सक्दैन। हेर, घमण्ड गर्न हुँदैन। होइन, के घमण्ड थियो? सहदेवमा घमण्ड, म जस्तो गाई गोठालो सिपालु गाईको सेवा गर्ने छैन भन्ने थियो, रूपमा त्यति राम्रो छु भन्ने घमण्ड थियो, घोडा दाउनमा सिपालु म जस्तो कोही छैन भन्ने नकुलमा घमण्ड थियो, म जस्तो धनुषधारी कोही छैन भन्ने अर्जुनमा घमण्ड थियो, अरूको बल त केवल मेरो बल पो बल भन्ने भीमसेनमा त्यतिखेर घमण्ड थियो। एउटा पति त रिझाउन नसक्ने अरू मैले पाँचवटा रिझाएको छ भन्ने द्रौपदीमा घमण्ड थियो। अगाडि बढ्नुभयो। त्यतिखेर एउटा कुकुर साथमै गएछ, रथ आयो त्यतिखेर लिन, रथमा बस्नुहोस् युधिष्ठिर राजा भन्दा मेरा द्रौपदी सहित पाँच भाइ त आएनन्, यो कुकुर साथमा आएको छ, यसलाई राख रथमा भन्दाखेरि श्वान योनिले जान मिल्दैन भने, यो जान मिल्दैन भने तिम्रो स्वर्ग चाहिँदैन, रथ लिएर फिर्ता जाऊ भनिदिनु भयो। साक्षात् धर्म आउनु भएको थियो परीक्षा गर्न। हे राजन, तपाईँले आफ्नो धर्म र मर्यादा कसै कुनै पनि बेलामा छोड्नु भएन, सत्य र मर्यादालाई भनेर आज भीष्म त्यतिखेर राजा युधिष्ठिर अब विमानमा सवारी हुनु नहोला, माथि जाँदा पाँच पाण्डव सहित उहाँहरू स्वत आफ्नो बाटो लाग्नुभयो र राजा परीक्षितले राजगद्दी सम्हालेर राज्य गर्न लाग्नुभयो भन्ने शौनकादि चरित्र यिनी अध्यायले विस्तार।
ओम श्री परमात्मने नमः। ओम नमो यत्कर्तव्यं विपवो स्मर्तव्यमजनीय वा ब्रूहि यद्वा विपरे नूनं भगवतो ब्रह्मगृहेषु गृहे दिनान्न लक्ष्यते अवस्थान अपि गोदोहनं गजसुतवाच एवं भासिता पृष्ठ सराज्ञा लक्षणया गिरा प्रत्यभासत तत्समज्ञो भगवान् बादरायणि एवं भासिता पृष्ठ सराज्ञा लक्षणया गिरा प्रत्यभासत धर्मज्ञो भगवान् बादरायणि। हरि ओम तत्सत्। जय श्री महात्मा प्रणिवार समिता प्रथम देशुकामनेकं सब श्री कृष्णार्पणमस्तु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवान की सत्य सनातन धर्म की, सकल प्राणी मात्र की।
जय,
हरे नमः परमात्मने नमः। यो श्रीमद्भागवत प्रथम स्कन्ध परिपूर्ण भएका जब गर्ने भइएको चारवटा अध्यायमा तथा परीक्षित द्विजवर्य शिक्षया मही महाभागवत ससासः यथा हि स्वत्या मविजातको विद समाधिसन विप्रमहद गुणस्तथा। तथा परीक्षित द्विजवर्य शिक्षया भनेको छ। राजा परीक्षितले अब आफू राजगद्दीमा बसेपछि पहिले गुरुबा कहाँ गएर सल्लाह लिनुभयो, हे गुरुदेव, यो राज्य कसरी सञ्चालन गर्ने होला, हजुरले मलाई सारा ज्ञान दिबक्सेला, राज्यको नीति कसरी चलाउनुपर्छ। हेर्नुहोस्, गुरुबाहरूले सल्लाह दिने, क्षेत्रीय राजाले राज्य गर्ने, अनि मात्रै त्यो राज्य राम्रो राज्य हुन्छ भनेको छ। हाम्रो त देशमा जम्मै बाहुनले राज्य गरेर बिग्रियो है, जम्मै देख्नु छ। कृष्णचन्द्र भगवान के ब्राह्मणलाई राज्य गर्ने अधिकार शास्त्रले दिएको छैन, क्षेत्रीयको अधिकार। ततः परीक्षित द्विजवर्य शिक्षया मही महाभागवत ससासः। गुरुदेवको जब शिक्षालाई अनुग्रह गर्दै राजा परीक्षित राज्य गर्न लाग्नुभयो। राज्य गर्नु पर्दा पहिले त अब मेरो राज्य कहाँ कस्तो छ पहिले यथास्थिति बुझ्नु पर्यो नि त। सुख पाएका छन् कि दुःख पाएका छन् कि राम्रो छ कि नराम्रो छ, सबैतिर जानु पर्यो हेर्न भनिकन राजा परीक्षित अहिले दिग्विजय गर्नका निमित्त भनेर निक्लनुभयो। कुरुजाङ्गल आदि गरेका देशहरू घुम्दै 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 जाँदा सरस्वती नदीका तटमा पुग्दा एउटा लीला देख्नुभयो। कस्तो लीला भने एउटा पाउले टेक्ने गोरु रहेछ, एउटा बैल दुब्ली न दुब्ली गाई। हेर्नुहोस्, गाई अत्यन्त दुब्ली, बैल एउटा गोडाले मात्रै टेकेको, त्यस्तो देख्नुभयो दृश्य। त्यस्तो दृश्य देख्दै हुनुहुन्थ्यो। नजिक जानु पर्यो भनेर राजा परीक्षित यसो नजिक गएको, ती बैल जो गोरुको रूप धारणा गरेकाले गाईपट्टि फर्केर भन्दा रहेछन्, हे कल्याणी, आज तिमीलाई के पिर पर्यो? क्वचित भद्रे नाम यात्मात्मनस्ते विछायासी म्लायते सन्मुखेन आलक्ष्य भवति मन्तराब्धिं दूरे बन्धो सोचसी काञ्चनाम्ब। के भो प्रभु, हे कल्याणी, आफन्तबाट बिछोड भयो कि तिमी? सम्पत्ति हरण भएको व्यक्ति जस्तो दृश्य छ तिम्रो, के भयो? तिम्रो आँखाबाट आँसु झरिरहेका छन्, आज तिमीलाई के हो बताऊ, किन दुब्ली छौ यसरी? ती गोरुले सोद्धा ती गाई के भन्छन्, भगवान हजुरले मेरो कुरा जानेको छ, अहिले सोध्नुभयो, भवानी वेद तद सर्वं यन्मां धर्मां नुपृच्छसि चतुर्भिर्वर्तसे येन पादैर्लोक सुखावहैर। आज तपाईँ त साक्षात धर्म हुनुहुन्छ। को रहेछन् ती दुईटा भने त ती गाई भनेकी पृथ्वी रहेछन्, गोरु भनेका धर्म रहेछन्। त्यो बेलासम्म आइपुग्दा धर्मका चार पाउ हुनु परेको थियो, तीन पाउ नभएर एक पाउ मात्रै बाँकी रहेछ। सत्य, शौच, दया र दान चारवटा पाउ हुनु परेको थियो, तर आज छैन, एउटा पो छ, केवल दान अलिकति बाँकी रहेछ। पृथ्वी माता के भयो? दुराचार बढ्यो, पापाचार बढ्यो, धर्म कर्म सारा हराउँदै गयो, माता पृथ्वीलाई साह्रै गाह्रो पर्यो, जसले गर्दा माता पृथ्वी हे राजन अहिले दुब्लाउँदै जानुभएछ। यो यस्तो छ संसार। अहिले त्यस्तो संवाद सुन्नुभयो राजाले।
सुन्दै सुन्दै अलि पर गएको, घुमेर आउँदा तिनै गाई र गोरुलाई एउटा कालो न कालो पुरुषले लुगा लगाएको रहेछ कालो, हातमा छडी बोकेको छ कालो, शिरमा मुकुट लगाएको राजाको जस्तो अत्यन्त त्यो दिगम्बर जस्तो रूप देखिएछ, राजाको जस्तो रूप देखिएको त्यो गाईलाई र गोरुलाई धमाधम कुट्दो रहेछ। कहिले हातै हातले कुट्छ, कहिले लातै लातले कुट्छ, कहिले फलामको छडी नै छडीले कुट्छ। अरे दुष्ट त को होस्? मेरो भगवान त्यही गाईलाई पाल्नका निमित्त भनेर गोपाल बनेर जन्मनु भयो। आज तँ भने आएर यिनै भगवानले पालना गरेका गाईलाई र बछेडालाई कुट्दो रहेछस्। तँलाई त आज नमारिकन छोड्दिन, त को होस् दुष्ट? राजा अगाडि बढ्नुभयो। त्यो कालो न कालो पुरुष के भन्छ, हे राजन, मलाई नमार्नुहोस्। त को होस्? उसले के भनौँ, म मेरो परिचय दिनु पर्दा हामी चार भाइ थियौँ, जेठो माइलो साइलो र कान्छो। जेठो दाई सत्य, माइलो त्रेता, साइलो द्वापर, म कान्छो कली हुँ। मेरो नाम कली हो। कली कलयते युग भनेको छ क्या। कली किन भनेर भने जम्मैतिर झैझगडा पर्ने भएर कली। उसले के भन्यो, मेरो नाम कली। कसको बिचमा झगडा पर्छ अरे? निर्बी कस्तो हुन्छ कली व्याप्त भएपछि बुझिबक्सेला। निर्बीजा पृथ्वी निरौषधिरसा नीचा महत्तम गता भोपाला निज धर्म कर्म रहिता विप्रा कुमार्गे रता भार्या भरिति विरोधिनी पररता पुत्रा पितुद्वेषिणो हा कष्टम खलु वर्तते कलियुगे धन्या मृताय नरा। यो कली हामी पछि पनि बताउनेछौँ कलीको धर्म। पृथ्वीमा बीज पाइँदैन, निर्बीजा पृथ्वी निरौषधि रसा, औषधि पाइँदैन कली व्याप्त हुँदा। सबै एउटै हुनेछ, केही फरक पर्दैन। नीचा महत्तम। राजाले आफ्नो लागि राज्य गर्छ, जनताको लागि राज्य गर्दैन, मिलिरहेकै छ। विप्रा कुमार्गे रता, ब्राह्मणले आफ्नो मार्ग छोडिदिनेछ, कुमार्गमा लाग्छ। श्रीमान र श्रीमतीको बीचमा झगडा हुन्छ, बाबु र छोराको बीचमा झगडा हुन्छ। यो कली यस्तो हो। कलीले मित कसो लागेछ अरे भने अधर्मसँग मित लायो भनेको छ। कलीको मितको अधर्म, बुझ्नु। कलिना अधर्म मित्रेण धारेयम बाधिता धुना लेखा छ महात्म्यमा। अधर्मसँग मित लागेको हुनाले कलीका मान्छेलाई यो पाप लाग्छ, यसो गर्नु हुँदैन भन्यो भने के हो पाप भने खोइ भन्छ र धर्म, त्यो पाप र धर्म चाहिँ डराउँदै डराउँदैन। अहिले लगेर थुन्छन् भने डराउला, नत्र डराउँछ? हेर्नुहोस् त, किनभने पाप कर्ममा बढी रत हुन्छ कली। मेरो नाम कली हो। कति वर्ष यहाँ भने त 4,32,000 वर्ष मेरो शासन छ अब। भो हेर्नुहोस्, आज कली कति बित्यो? 5200 वर्ष कलिगता। बाँकी कति छ? अझै छ झन्। त्यो भएर न यस्तो पुराण हामी सुन्दैछौँ। कली व्याप्त हुँदा त कहाँ पाइन्छ हजुर यस्तो। त्यतिखेर गाईलाई र बाछालाई त्यसरी कुट्न लागेको देखेपछि अब भने नमारी छोड्दिन। अरे दुष्ट, मेरै पृथ्वीमा बसेर, मेरै जब शासनमा बसेर आज यति दुःख दिँदो रहेछस् भने तँलाई ठिक नपारिकन म छाड्दिन। धनुष बाण उचालेर ठिक परिहाल्नुभयो, आएर पाउमा पर्यो, हे भगवान मेरो वध नगर्नुहोस्। किन? मेरा हजारवटा अवगुण होलान्, एउटा गुण छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। यति एउटा गुण छ है राजा मेरो। कस्तो गुण हो? तपस्या गर्दा फल प्राप्त नहुने, यत् फलं नास्ति तपसा, योग ध्यान गर्दा नसकिने प्राप्त गर्न, यज्ञ गर्दा नसकिने केवल मेरो शासन बेलामा त्यो भक्तले एकान्तमा बसेर केही गर्न सक्दैन। अहिले सकिन्छ? ध्यान गर्न सकिन्छ? ध्यान गर्न बस्यो, माला त घुमाएकै हो, मन त माला सँगसँगै कहाँ पो घुम्छ, बस्छ मन? किन बस्छ? माला घुम्यासँग मन त कहाँ हो कहाँ हो, कहिले गोकर्ण मन्दिर छ, कहिले उहाँ न्युरोडतिर छ, एकछिन त बसौँ क्यारे भन्ठाने मन त बस्दै बस्दैन, ध्यान गर्न सकिँदैन। यज्ञ गर्न सकिन्छ? कति गाह्रो यज्ञ गर्न। जति विधि गर्नु पर्थ्यो न विधि पुग्छ न सबै कुरा गर्न सकिन्छ, यज्ञ नसकिन्छ। पूजा गरौँ, पूजाका सामग्री जुटाउन सकिँदैन, पूजा गर्न बसी चाहिँ उठ्न मिल्दैन, हाम्रो हजारचोटि कहाँ हो कहाँ हो। हेर्नु, पूजा सकिन्छ? सकिँदो रहेछ। सकिने के भने यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि बोल। हे राम, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको। श्री कृष्ण कन्हैया लाल की
जय हो।
हरि यो पनि कृष्ण पार तरने हो, राम नाम जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि राम नाम जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
कृष्णचन्द्र भगवान की कली के भन्छ अहिले भगवान?
जय हो।
कलीमा केवल सकिने भने हे राम हे कृष्ण, काम गर्दै भन्न मिल्ने, जहाँ पुगे पनि भन्न मिल्ने, सम्झन मिल्ने त्यही एउटा हो। आज केही गर्न सकेन भने पनि मेरो नाम सम्झिएछ भने, मेरो कीर्तन गर्न सकेछ भने भगवान भन्नुहुन्छ कलीमा त्यो मुक्ति हुन्छ। अहिले कलीले के भन्छ भगवान? हे राजन परीक्षित, मेरो युगमा केवल भगवानलाई सम्झन सकेछ भने तेरो मुक्ति, त्यसको मुक्ति हुन्छ, मलाई नमार्नुहोस् भनेपछि त्यही माथि राजा परीक्षितले के विचार गर्नुभयो भने सारङ्ग इव सारवक, कोही व्यक्तिले माफी माग्यो र शरणमा पर्यो भने त्यसलाई मरण गर्न हुँदैन। माफी मागेपछि छोडिदिनुहोस्, जोसुकै होस्। हेर्नुहोस्, अब यसो विचार गर्नुभयो, यो कलीलाई दण्ड चाहिँ नदिकन छाड्दिन। ए कली, तँ जहाँसुकै त्यहीँ बस्न मिल्दैन, मेरो राज्यमा सारालाई दुःख दिँदो रहेछस्, मैले जहाँ जहाँ भन्छु त त्यहीँ गएर बस, हुन्छ कि हुँदैन भने हुन्छ। ल कहाँ गएर बसौँ त प्रभु? अहिले राजा परीक्षित कलीलाई ठाउँ दिन लाग्नुभयो। दूतम पानम स्त्रियः सुना यत्र धर्म चतुर्विधः अभ्यर्थितास्तदा तस्मै थानानि कलये ददौ। यस्ता चारवटा ठाउँ दिनु। ए बाबु, दूतम भनेको त आजदेखि उपरान्त जहाँ जुवाको खेला हुन्छ त्यहाँ गएर बस्नु हो। जुवा खेल्ने ठाउँमा कली हुन्छ कि हुँदैन?
जुवा खेल्ने ठाउँमा के हुन्छ अरे भने जम्मैले जित्ने होइन, कसैले कसैले हारिहाल्छ। जित्ने चाहिँ खुसी हुँदै आउँछ अरे, हार्ने रिसाउँदै रिसाउँदै आउँछ। अनि पैसा सकिएपछि उठौँ भने पैसा सकिगयो, खेलौँ भने उसले दिँदैन भनेपछि त अनि त्यही झगडा पर्ने बेला भयो कि भएन? अहिले मिलेर खेल्दा अहिले झगडा गर्न आउँछ, त्यहाँ कली भो, धन सम्पत्ति नाश भयो। अर्को पानम भनेको मदिरा पान, जहाँ मदिरा पानको भट्टी पसल छ, ऐ मिलेर गएको साथी त्यहाँ गएर फर्किँदाखेरि त जम्मै संसार मेरो भन्दै त्यही साथी झगडा गर्दै आउँछ। अर्को कली, अर्को जहाँ हत्या हुन्छ, जहाँ हिंसा हुन्छ, हे बाबु त त्यहाँ गएर बस्नु, तेस्रो ठाउँ। अर्को दिनुभयो जहाँ व्यभिचार हुन्छ, जहाँ यो शरीरको बेचबिखन हुन्छ, हे बाबु त्यहाँ गएर बस। यस्ता चारवटा ठाउँ दिएपछि त कली के भन्छ, प्रभु सबै कुरा नराम्रै भो, मलाई एउटा राम्रो ठाउँ दिइबक्सेला। के चाहियो? झल झल गरे मुकुट, सुनको मुकुट लाएको राजा परीक्षितलाई देख्दा कलीले विचार गर्यो, राजा तिमीले मलाई आज कति दुःख दिएछौ मैले पनि जानेको छ, तिम्रो घमण्ड तोड्न विचार गरौँ मनमनै। अनि के भन्छ, पुनः च याचमानाय जात रूप मदाद प्रभु, हे भगवान मलाई हे राजन दिनुहुन्छ भने नराम्रो ठाउँ मात्रै होइन, एउटा राम्रो दिनुहोस्। के दिउँ त कली माग, ल एउटा त्यो तैँले भनेको दिन्छु भनेपछि उसो भए राजन मलाई सुन दिनुहोस्, म सुनमा गएर बस्न पाऊँ भन्यो कलिले। तथास्तु भनिदिनु भयो। त्यसैले सुनमा कली हुन्छ भनिन्छ। सुनमा कली कसरी व्याख्या गर्ने? झरी झुट्ट गहना लाएर गयो, डाँकाले पछि लाग्ला भन्ना डर, एउटा कली त त्यही भयो। हेर्नुहोस्, अब फेरि सुन यस्तो हो, हामी के भन्छौँ, भगवानको प्रतिमा नि त सुनकै बनाएको छ नि, कली भन्ने भए त किन बनाएको? भगवान विभूतिको वर्णनमा एकादश स्कन्धमा के भन्नुहोस्, धातु नाम अस्मि काञ्चन, हे उद्धव धातुहरूमा सुन भनेको मै हुँ भनेको छ भगवान। अब कस्तो सुनमा भगवानको वास हुन्छ, कस्तो सुनमा चाहिँ कलीको वास हुन्छ भन्दा अन्याय, अत्याचार, भ्रष्टाचार, नचाहिँदो कर्म गरेर कमाएको धन, त्यसबाट कमाएको सुन रहेछ भने अनि त्यहाँ बस्छ कली। सत्कर्म गरेर कमाएको सम्पत्ति जसबाट आर्जन गरेकोमा किन बस्थ्यो? त्यहाँ के बस्छ, को बस्नुहुन्छ? भगवान नारायण। नहोला कि यसरी कलीलाई निग्रह गरिदिनु भयो। राजा परीक्षित अब राज्य गर्दै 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 जानुभयो। धेरै काल बितिसकेपछि हे राजन एक दिनको कुरो हो, शिकार खेल्न मन लाग्यो। क्षेत्रीय धर्ममा शिकार खेल्ने विधान छँदैछ। एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगत श्रान्त क्षुधित तृषितो वृष। हे राजन धनुष बाण बोकेर राजा परीक्षित शिकार खेल्दै खेल्दै गएको, जङ्गलमा पुग्दा एउटा मृग फेला पर्यो। मृगलाई बाण हान्नुभयो, मृग भागेछ राजन। त्यो मृगको पछि पछि दौड्दा मृग अलप भयो। राजालाई साह्रै पानी तिर्खा लाग्यो। कहाँ जाने पानी खान भन्दा नजिकै जलाशय हेर्नुभयो, जलाशय देख्नु भएन। जलाशय नदेख्दा एउटा ऋषिको आश्रम रहेछ, गएर हेर्दा शमीक नामका ऋषिको आश्रम। ए गुरुबा मलाई पानी तिर्खा लाग्यो, लौ न पानी दिनुहोस् न भने यता ध्यानमा बसेका ऋषि हुनुहुँदो रहेछ। कहाँबाट पानी दिने उहाँले सुन्दै सुन्नु भएन, जान्दै जान्नु भएन। सुनको मुकुट लाएका राजा परीक्षित त्यही बेलामा कलीले प्रवेश गरेछ। शिरमा कली बसेपछि हेर्नुहोस् रिस उठेको। रिस उठेपछि के सम्झनुपर्छ हामीले पनि भने लौ मेरो शिरमा कली चढेछ भनेर संयमित हुनुपर्छ। त्यो रिसलाई बढाएको बढाइ गरिदियो भने त सिधै हाल्छ। अहिले विचार गर्नुमा हे राजा कली बसेछ शिरमा, राजालाई रिस उठिगयो। म जस्तो राजा आएर पानी माग्दा हे ब्राह्मण दिँदा रहन्छौ पानी, तिमीलाई मैले जानेछ भनेर वरिपरि हेरेको एउटा मरेको सर्प रहेछ। धनुले जुरुक्क उचाल्नुभयो, त्यही सर्पको माला गलामा ऋषिको लगाइदिनु भयो, बाटो लाग्नुभयो। त्यही कुरा अर्को ऋषि कुमारले देखेछ। शमीकका छोरा शृङ्गी हुनुहुन्थ्यो।
कौशिकी नदीमा जलक्रीडा गर्न लागेका कुद्दै गएर भन्यो, हे बाबु, तिम्रो पिताजीको गलामा मरेको सर्पको माला लगाएको छ भनेपछि त उहाँले पनि केही विचार गर्नु भएन। अर्थ कसले लगाइदियो भने खोइ एउटा व्यक्ति आएर लगाइदियो जस्तो लाग्यो। हातमा जल उभ्याउनु भयो कौशिकी नदीको। इति लङ्घित मर्यादं तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारं चोदितो मे ततद्रुत। जो कुलङ्गार रहेछ त्यो व्यक्ति जोसुकै होस्, आजका 7 दिनका दिनमा तक्षक नाम गरेको सर्पले डसेर भुतुक्क मर्नु पर्यो भनेर यस्तो श्राप गर्नुभयो। पिताजीको काखमा गएर रुन लाग्नुभयो। पिताजीको समाधि खुल्यो। ए बाबु किन रोयौ त भन्दा पिताजी हजुरको गलामा मरेको सर्पको माला लगाइदिया रहेछ, कुदुष्टले हो, मैले तान्न खोजेको सकिनँ, झिक्न सकिनँ, म आज छोरो भएर जन्मेको के काम लागेर पिताजी भनेर भरभर आँसु झारेर रुँदा बाबु नरौ नरौ, आज रुनु पर्दैन, मलाई त जिउँदा सर्पले रक्षा गर्छन्, मरेको सर्पले के गर्छ र। त्यहीमाथि पनि मैले अहिले विचार गरेँ, मलाई थाहा भयो राजा आउनुभएको रहेछ, मैले सम्मान मैले गर्नु पर्थ्यो, गल्ती मेरै हो भने मैले श्राप गरेँ पिताजी भन्नुभयो उहाँले। के गर्यौ त श्राप भने त आजका 7 दिनमा तक्षक नामको सर्पले डसेर मर्नु पर्यो, यस्तो श्राप गरे भनेपछि त बाबु हेर, सानो गल्तीमा ठुलो सजाय दिन हुँदैन थियो। राजालाई सम्मान गर्नुपर्ने मैले गरिनँ, त यो केटाकेटीको बुद्धि भयो। हेर, राजगद्दीमा बसेको राजालाई मृत्युदण्ड दिँदा ब्राह्मण मारे बराबरकै दोष लाग्छ। खबर गरिदेऊ राजालाई। राजालाई खबर पुग्यो, राजन तपाईँलाई आज 7 दिनभन्दा बाँच्ने दिन छैन। राजाले लगेर यो मुकुट फुकालेर टक्क राख्दा झल्यास हुनुभयो, मैले आज कस्तो नचाहिँदो कर्म गरेँ है। युधिष्ठिरको नाति, अर्जुनको नाति, धर्मराजको नाति म तपस्यामा बसेका ऋषिलाई मरेको सर्पको माला लगाइदिएर आए, मलाई त अब श्राप गरे हुन्थ्यो, कति नीच कर्म गरेको छु मैले। त्यो सुनको मुकुट लाएको बेलामा उहाँको मति अर्कै भएको थियो, त्यो मुकुट फुकाल्दाखेरि मति अर्कै भयो। जरासन्धको मुकुट थियो त्यो। यसको प्रसङ्ग महाभारतमा फरक छ। त्यो जरासन्धको मुकुट, जो जरासन्ध अधर्मी राजा जसले कमाएको सम्पत्तिबाट आर्जित गरेको त्यो मुकुट राखेको थियो एउटा कोठामा, अरू त सबै हेर्नु बाबु, तर त्यो नहेर्नु है भनेको थियो। हामीलाई कस्तो लाग्थ्यो भने नहेर्नु भनेको चिज चाहिँ हेरौँ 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 लाग्छ भनेको, के के न राख्या होला बाहरले भनेर एक दिन हेरे त गजबको सुनको झलझल गर्ने मुकुट रहेछ, यति राम्रो चिज किन नलाउने भनेर त्यही मुकुट लाएर हिँड्यो, जसको प्रभावले हेर्नुहोस् त। राजा अहिले राजा भन्नुहुन्छ, अहो मया नीच मनार्य बदकृत निरागसी ब्रह्मणि गूढ तेजसी। कति नीच कर्म गरी अब अद्यैव राज्यमै बलमृत कोशम प्रकोपितो ब्रह्मकुला नलो मे। अब ब्राह्मणको त्यो कोप रूपी अग्निद्वारा मेरो यो राज्य सर्वनाश भए हुन्छ, मलाई यस्तो दण्ड मिलोस् कि मैले अर्को पटक यस्तो कर्म गर्न नसकौँ। यस्तो कल्पना गर्दै हुनुहुन्थ्यो। राजालाई खबर आयो, राजन तपाईँलाई 7 दिनका दिन मर्नु परोस् भन्ने श्राप परेको छ। ओहो गुरुदेव, तपाईँ कति दयालु हुनुहुँदो रहेछ। यस्तो म जस्तोलाई त तुरुन्त मरिजा भन्नु पर्थ्यो, 7 दिन दिनुभएछ, अब किन चाहियो र? चाहिँदैन दरबार, चाहिँदैन घरबार, अब 7 दिनमा मलाई कसले जोगाउँछ? पत्नीले जोगाउन सक्दैनन्, पुत्रले जोगाउन सक्दैन, सम्पत्तिले अब 7 दिनमा मलाई रोक्दैन। धन घर परिवार छोडी जाने हो, धन घर परिवार
छोडी जाने हो।
भजन गरौँ भगवानको साथमा,
भजन गरौँ भगवानको साथमा लाने हो। धन घर परिवार छोडी जाने हो, धन घर परिवार छोडी जाने हो। भजन गर
भगवानको
भगवानको साथमा लाने हो, भजन गर भगवानको साथमा लाने हो, भजन गर भगवानको साथमा लाने हो, भजन गर भगवानको साथमा लाने हो।
कृष्णचन्द्र भगवान की दरबार चटक्क छोडिदिनु भयो, प्राय प्रविष्टमा बस्नुभयो।
जय।
ऋषिमुनि साराले थाहा पाउनुभयो राजाको अब 7 दिनभन्दा बाँच्ने दिन छैन रे। हाम्रो पनि चलन कस्तो छ, ओहो फलाना बिरामी हुनुहुन्छ र भेट्न जानु पर्यो भन्ने चलन छ। ऋषिमुनिहरू सारा आउनुभयो। अत्रि वशिष्ठ च्यवन शरदवा नरिष्ट नेमि भृगुरङ्गिराच पाराशर गादी सुत राम उतथ्य इन्द्र प्रमदेदम बाहु। यस्ता ऋषिमुनिहरू सारा आउनुभयो। राजा भन्नुहुन्छ कति भाग्यमानी रहेछु म, ऋषिको दर्शन गरेर म जानु परेको थियो, सारा आउनुभयो। पाउमा शिर राखेर दण्डवत प्रणाम गर्नुभयो, प्रभु मेरो ठुलो भाग्यले आज भेट भयो। उहाँले भन्नुभयो प्रभुनाथ मलाई 7 दिनभन्दा बाँच्ने मेरो दिन छैन, अब मलाई श्राप परेको छ, मेरो 7 दिनमा मुक्ति कसरी होला? ऋषिमुनिहरू सारा व्यास आदि गरेका ऋषिमुनिहरू हुनुहुन्छ, सम्पूर्ण विचार गर्न लाग्नुभयो 7 दिनमा मुक्ति के गरी हुने। देवी भागवत लगाउँ 9 दिन लाग्ने भयो, शिवपुराण लगाउँ 11 दिन लाग्ने भयो, 7 दिनमा मुक्तिको शास्त्र केही छैन कि जस्तो लाग्यो। त्यही बेलामा भगवान साक्षात् शुकदेव साक्षात् भगवान टुप्लोका आइपुग्नुभयो। तत्र भवदे भगवान व्यास पुत्रो यदृच्छया गा मटमानौ नपेक्षा अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृत्तश्च बालैर अवधूत वेश। तत्र भवत् भगवान व्यासपुत्र। कस्तो कुरा लेखा छ हेर्नुहोस् त। व्यासपुत्र, व्यासका छोरा भगवत भगवान नै व्यासको पुत्र भएर जन्मियो। अवधूत वेश बालक जस्तो त्वं दष्ट वर्ष, 2 अष्ट वर्ष लेखा छ यहाँ। त्वं दष्ट वर्ष सुकुमार पाद करोरुवाहं सकपोलगात्रम। 2 अष्ट वर्ष किन लेख्या? एकैचोटि 16 वर्ष लेखा भए हुन्थ्यो नि त, 2 अष्ट वर्ष किन लेख्या? 16 वर्षको व्यक्तिमा कामना जागृत भइसकेका हुन्छ। शुकदेव स्वामी उमेरले 16 भए तापनि त्यो कामना जागृतको रूप चाहिँ कस्तो थियो भने 8 वर्षको जस्तो थियो। 8 वर्षमा केही कामना हुन्छ? हो, त्यही भएर यहाँ भगवान के लेख्नुहुन्छ, त्वं दैष्ट वरेश सुकुमार पादो करोरुवाहं सकपोलगात्र। 8 वर्षको जस्तो स्वभाव, दिगम्बर रूप छ। पाउ पर्नुभयो शुकदेव स्वामीको राजा परीक्षित। व्यासले पनि नमस्कार गर्नुभयो भनिएको छ। साक्षात पिताजीले बाबु राजा परीक्षितलाई मुक्ति गराउ भनेपछि राजा परीक्षितले अहिले पाउमा परेर भन्नुहुन्छ, प्रभु अहो अद्य वयं ब्रह्म सत्सेव्या क्षेत्र बन्धव कृपया तिथि रूपेण भवद्भि तीर्थका कृता। हे भगवान, तपाईँले आज यो मेरो जहाँनिर म बसेको छु त्यसलाई तीर्थ स्थल बनाइदिनु भयो। मलाई त आज ब्राह्मणको श्राप परेको छ, प्रभु मुक्ति कसरी हुन्छ? यो मर्त्यलोक रहेछ, मर्त्यलोकमा जन्मेपछि अवश्य मर्नुपर्नेछ। मर्ने मान्छेले गर्ने के? हेर्नुहोस् है, सोधेको कुरा है, यो लोक मर्त्यलोक हो, हामी एक दिन एक दिन यो संसारबाट बिदा भएर जानै पर्छ। भनेपछि त हामीले गर्नुपर्ने के हो? शुकदेव स्वामीलाई अहिले राजा परीक्षित भन्नुहुन्छ, यद श्रोतव्यमथो जप्यम यद कर्तव्यम नृभि प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद वा विपर्यय। हे भगवान, कसको कथा सुन्ने, कसको कीर्तन गाउने, कसको पूजा गर्ने, कसको शरणमा पर्ने, अब मर्नेले के गर्ने? लौ न प्रभुनाथ, यो उद्धारको उपाय यहाँले मलाई बताइदिए बक्सेला भनेर शुकदेव स्वामीले राजा परीक्षितले शुकदेव स्वामीका उपरमा बिन्ती गर्नुभयो र राजा परीक्षितलाई शुकदेव स्वामीले अब मुक्तिका मार्ग, भागवतको वास्तविक कथा कसरी मुक्ति हुन सकिन्छ भन्ने कथा ल्याएर मध्याह्नपछि विस्तार गर्नुहुनेछ र हामी पनि अब करिब 1 घण्टाको हाराहारी मध्याह्न पश्चात फेरि भगवानका पवित्र दिव्य कथा लिएर यहाँहरू बीच उपस्थित हुने बाचा गर्दै अब भने हामी मध्याह्नमा जोडिन्छौँ। जय हो श्री, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हरि सारा संसार रामको, म पनि रामको। हरि सारा संसार रामको, म पनि रामको।
कृष्णचन्द्र भगवान की अब आरती गरौँ।
जय हो। अर्जुनको रथमा कृष्ण सारथी, अर्जुनको रथमा कृष्ण सारथी, चतुर्बाहु नारायणको गरौँ आरती, चतुर्बाहु नारायणको गरौँ आरती। अर्जुनको रथमा कृष्ण सारथी, अर्जुनको रथमा कृष्ण सारथी, चतुर्बाहु नारायणको गरौँ आरती, चतुर्बाहु नारायणको गरौँ आरती। गरौँ आरती सबले गरौँ आरती, गरौँ आरती सबले गरौँ आरती, चतुर्बाहु परमेश्वरको गरौँ आरती, परब्रह्म परमेश्वरको गरौँ आरती। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
आरर्धिक्यं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। मध्याह्न सूर्यनारायणाय नमः। पापोहं बाबा यसो।
बोले भक्तवत्सल भगवान की। आउनुहोस् समाधान सदाल सजन भक्तवृन्द, एउटा भजनमा हजुरहरू सबैजना नाच्नुहोला, आनन्द लिनुहोला भजनमा। हिँड्न मन छ रमाउँदै रमाउँदै, कृष्णजीको दाहिने हात समाउँदै। हिँड्न मन छ रमाउँदै रमाउँदै, कृष्णजीको दाहिने हात समाउँदै, कृष्णजीको दाहिने हात समाउँदै, कृष्णजीको दाहिने हात समाउँदै, हरि कृष्णजीको दाहिने हात समाउँदै। हरि बोल।
मेरो गाई हेर्ने पालो, राधा पनि जाउँ हिँड गोठालो। आज मेरो गाई हेर्ने पालो, राधा पनि जाउँ हिँड गोठालो। कदम छाया कृष्णकै माया, राधा पनि जाउँ हिँड गोठालो। हरि राधा पनि जाउँ हिँड गोठालो। हरि बोल। कृष्ण तिम्रो जै चोर्ने बानी, केही गरे नि त्यो बानी नजानी। कृष्ण तिम्रो जै चोर्ने बानी, केही गरे नि त्यो बानी नजानी। कदम छाया कृष्णकै माया, केही गरे नि त्यो बानी नजानी। हरि केही गरे नि त्यो बानी नजानी। बाँसुरीको धुन दियो हेर, दर्शन दिन आइदेऊ न एक फेर। बाँसुरीको धुन दियो हेर, दर्शन दिन आइदेऊ न एक फेर। दर्शन दिन आइदेऊ न एक फेर, दर्शन दिन आइदेऊ न एक फेर। हरि दर्शन दिन आइदेऊ न एक फेर। ए है दर्शन दिन आइदेऊ न एक फेर। हरि दर्शन दिन आइदेऊ न एक फेर। बोलिए भक्तवत्सल भगवान की, श्री कृष्ण कन्हैयालाल की। अब भन्दै हाम्रो यता पछाडि प्रसाद बनेको छ, सम्पूर्ण भक्तवृन्दहरू गएर प्रसाद ग्रहण गर्नुहोला। श्री राधे।
के भएको साउन्डै आगो लागिरहेछ ढाङ ढाङ। यो नजिकै भयो क्या लास्टै।
ठाउँै छैन।
अलि टाढा राख्नु पऱ्यो क्या, लास्टै नजिक भयो। बरु यताबाट देऊ, यताबाट।
कहाँ?
लास्टै बिजोग आयो क्या साउन्ड।
त्यहाँबाट हुन्छ?
सुन्नै। त्यहाँ अप्ठ्यारो हुन्छ।